लक्ष्मी पार्वती विष्णु रुद्र ज्यामुरा श्रीचन्द्र सूर्यहरू सबलाई पनि म पुकार्दछु, यसो गरे देउता जति छन् बरु।
यतिखेर म 126 घण्टासम्म नाचेर विश्व कीर्तिमान राखेकी बन्दना नेपालको घरमा आइपुगेको छु। धनकुटाको महालक्ष्मी नगरपालिकामा पर्ने बन्दना नेपाल निवासमा आइरहँदाखेरि यहाँ को को हुनुहुन्छ, घरको अवस्था कस्तो छ?
माङ मागे खोलो बाढी नै चलो बगायो झिङ्गेटा, सासूको खटन भुटेका मकै चलायो रिङ्गेटा।
अब उहाँले नै अब यसरी नै मैले यस्तो गीत अहिलेसम्म सुनेकै थिइनँ। उहाँले जसरी गाउनुभयो अनि उहाँले अब पहिला यस्तो गर्थ्यो उस्तो गर्थ्यो, कतिले भन्नुहुन्छ नि त म हाम्रो जमानामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, रेडियै हुँदैन थियो। यो सबै सुन्दाखेरि अचम्म लाग्छ अनि यो सबै सुन्न पाउँदा रमाइलो लाग्छ। अनि सबैजना यसरी भेला भएर भेट्न आउनुहुन्छ अनि यहाँ आयो भन्ने थाहा पाउने बित्तिकै सबैजनाले कति माया गर्नुहुन्छ अनि त्यो सबै सम्झेर चाहिँ घर जाउँ जाउँ जस्तो जहिले पनि लाग्छ।
16,000 गोपिनीका 16,000 सारी, 16,000 गोपिनीका 16,000 सारी, साना साना कृष्णजीले एकै पोको पारी, हरे कृष्ण।
लामो समयसम्म गीत गाउनुहुन्छ जस्तो लाग्यो। तिमी लामोसँग नाच्दै गर्दा कतै लामो समयसम्म गीत गाएर रेकर्ड राख्नुहुन्छ कि भन्ने पनि लागिरहेछ। सक्नुहुन्छ? कति घन्टा सक्नुहुन्छ होला?
हजुर म लागे लागे।
कति दिन जाला त?
हजुर
कति दिन जाला त?
गाउनु मात्रै भने ठाउँ ठाउँमा झोलाइलो पदार्थ खाएर हो कि फलफुल खाएर अब घरको त्यसो पानी सानी सरासुर खाँदा
एक घन्टामा 5 मिनट पनि पाइन्छ बस्न, त्यही खाने समय।
गाउँ सोला सर।
मलाई सबै उहाँहरूको प्रतिभा देखेर कस्तो केही भन्ने आएन क्या, उहाँहरूको अगाडि त हामी केही पनि होइन जस्तो। यस्तो अब आफूले सबै पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसरी नै प्रतिभा लुकेको हुन्छ नि त सबैमा। आज हजुरले अब यसरी अब उहाँहरूको प्रतिभा त आज बल्ल देखिँदैछ, नभए त हामी कसैलाई थाहा हुँदैन नि त। ठाउँ पाउने हो भने सबैले गर्न सक्छ। त्यही भएर आफूमा कसैमा प्रतिभा लुकेको छ भने चाहिँ त्यो प्रतिभालाई लुकाएर राख्न नदिनुहोस्। अनि
अचम्म लाग्यो, 126 घन्टासम्म पनि कोही नाच्न सक्छ र? एउटा सानो बच्चाले भनेको कुरा हो यो। एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। ओके, भर्खर मात्रै मैले बन्दना नेपालको घर देखाइसकेको छु। 126 घन्टासम्म नाचेर विश्व कृति मानिराखेकी बन्दना नेपालको घर धनकुटा जिल्लामा पर्छ, महालक्ष्मी नगरपालिका। मैले देखाउँदै गर्दा अहिले धेरैजना यहाँ जम्मा हुनुभएको छ। यहाँका गाउँका स्थानीयहरू, यहाँ बन्दना नेपालको परिवार, बन्दना नेपालको अङ्कल आन्टी सबैजना पर्नुहुन्छ। आज हजुरआमादेखि बाबादेखि अङ्कलदेखि सबैजना यहाँ हुनुहुन्छ। सबैले एकै स्वागत गरेँ सबैलाई।
Thank you.
धन्यवाद। ओके, अब परिचय पहिला माग्नुपर्छ। सुरुवातमा मेरो अगाडि हुनुहुन्छ हजुरआमा। कति वर्षको पुग्नुभयो हजुरआमा? हजुरको नाम के हो?
मेरो चन्द्रमाया नानी।
बन्दनाको को पर्नुहुन्छ ल भन्नु?
बन्दनाको ठुली मम्मी परे नि।
ओके, यतापट्टि हजुरको नाम भनिदिनुहोस्। अनि
म छत्र खड्का, यहाँको स्थानीय बासिन्दा र नजिकैको विद्यालयमा शिक्षण कार्य पनि गर्दछु।
बन्दनाको छिमेकी नै हुनुहुन्छ? Okay okay.
मेरो नाम ताराबहादुर दाहाल हो, म यहीँ छरछिमेकी। बन्दना नेपाल चाहिँ मेरा भानिजकी छोरी नातिनी।
अब उतापट्टि सायदै भन्न नपर्ला, बाबु छोरीसँगै हुनुहुन्छ। यति धेरै दाईहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ कि जस्तो लागिरहेछ। तपाईँको
मेरो नाम दलबहादुर बराल, महालक्ष्मी 9, बन्दनाको छिमेकी।
दाईको?
मेरो रूपबहादुर बराल, बन्दना नेपालको छिमेकी, के अरे महालक्ष्मी नगरपालिका 9।
ओके, अहिले सबैको एकछिनमा माग्छु फेरि म नजिकै मेरो आसपासमा भएकोलाई मैले भने। अहिले छिमेकी दाई अङ्कल भनिरहँदाखेरि सबैको छोरी जिल्लाको छोरी भइसकिन् र नेपालको छोरी भइसकिन् अहिले धेरैले चिन्दै गर्दाखेरि। र आज विशेष गरी यहाँ यसरी कुराकानी गर्दा गर्दा म घरको अनि गाउँको कस्ती थिइन् अथवा के गर्थिन्, कतिको नाच्थिन्, यो कुराकानीहरू गर्छु। कसरी नाचिन्, कतिको खुट्टा दुख्यो, कसरी यो प्रोसेस हुन्छ भन्ने कुरा हामी गरिसकेका छौँ। सुरुमा मैले यहाँ दाइसँग कुराकानी गर्छु। एक शिक्षक भएको हिसाबले पनि कसरी लिनुहुन्छ, उनी एक विद्यार्थी हुनु अहिले पनि, अहिलेको सन्दर्भमा पनि यस्तो नाचेर जिल्लालाई मात्र होइन देशलाई नै बाहिर चिनाइरहँदाखेरि तपाईँहरू गाउँको भएको हिसाबले यहाँ कति खुसी हुनुहुन्छ जिल्लावासीहरू?
वास्तवमा हामी धनकुटावासी, विशेष त साबिक मूर्तिढुङ्गा गाउँ विकास समिति वार्ड नम्बर 8, हालको महालक्ष्मी नगरपालिका वडा नम्बर 9, अहिले जुन बन्दना नेपालले गिनिज बुक अफ the वर्ल्डमा आफ्नो नाम रजिस्टर गराएकी छिन्, यो खबर सुन्दाखेरि हामीलाई साँच्चै भन्नु भनेदेखि गर्वले छाती फुलेर चौडा भएको छ। नेपालको होनहार छोरी, त्यति मात्र नभएर धनकुटाको छोरी, अझ छिमेकी भाइको छोरीले यो गर्वका साथ अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण रेकर्डहरूलाई ब्रेक गर्दै, हालसम्मको रेकर्डलाई ब्रेक गर्दै उनले गिनिज बुक अफ the वर्ल्डमा नाम दर्ज गराएकी छिन्। यसप्रति हामी सबै नतमस्तक छौँ र हामी सबैलाई आज उनले जुन प्रकारले आफ्नो कीर्तिमान कायम गरेकी छिन्, यसप्रति हामी यो टोलवासी छिमेकीहरू सबै हर्षले गदगद भएका छौँ र उनको प्रगतिदेखि हामी सबैलाई अत्यन्त प्रेरणा पनि जागेको छ।
धेरैजना बन्दनाको आफन्त पनि पर्नुहुन्छ छिमेकी सँगसँगै होइन? यो हिसाबले अलिक अग्रज अघि नै मैले कुराकानी गर्दा आमाले मेरो हातैमा जन्मेकी हो नातिनी भन्दै हुनुहुन्थ्यो।
अब मेरैमा जन्मेकी नानी यहाँ ऊ थियो, सबैजना ओगटी हुनुहुन्थ्यो, हजुरबा परलौधी हुनुभएको थियो। अनि यसलाई सबै अनि एउटा फोटो पठाइदिए बाबु मेरै हातमा जन्मेकी हेरिरहन्छु म भनेर अघि भनेको नि त बाबु मैले।
अनि हजुरलाई कतिको दुःख दिइन् नातिनीले, अब सानैदेखि हुर्किँदै आएको, कस्ती थिइन् पहिला पहिला?
पहिले पनि राम्री थियो, ठुली मजाकी खेलाइरोम जस्ती एकदम। अब यत्रो भाग्य लिएर जन्मेकी रहेछ कि राम्रो, एकदम सानैदेखिकै राम्रो नानी हो।
अहिले के गरेर नाम कमाएको भन्ने कुरो तपाईँले अहिले बुझ्दै जाँदाखेरि धेरै बेर नाचेको भन्ने त बुझ्नु भएको छ होला। अब अरू के के बुझ्नु भएको छैन, सोध्न मन लागेको छ केही कुरा, कसरी नाच्या होला, खाएको हो केही नहोला भन्ने भयो होला,
खोइ त्यस्तै त भयो त नानी हामीलाई त। अब कसरी नाचेर, अब नाचेको नाचे 3-4 रात नसुतिकन नाच्नु भनेको सानोतिनो कुरा हो क्या त, त्यही हामी त छक्क परिरहेछौँ, त्यस्तै भइराखेको छ बाबु।
केही खुवाउनु पाए हुन्थ्यो भन्ने भयो होला, बिचमा तपाईँलाई हेर्न मन लाग्थ्यो होला।
केही खुवाउन पाए हुन्थ्यो त भन्ने छ त। अनि अघि के खान्छस् त बाबा, यसो बिस्कुट ल्याइदिनु त भन्दा खाँदै खान्न भने, केही पनि खान्न भने।
अब खाँदै नखाएर फेरि पनि अर्को कीर्तिमान राख्न खोज्या हो कि?
खोइ क्या हो क्या हो, खोइ क्या हो क्या हो बाबु।
हजुरको घर पनि यहीँ छिमेकी ठ्याक्कै सँगसँगै रहेछ, त्यो भएपछि अझ बढी जानियो नि त।
अब मेरो त्यहाँ छिमेकी के आफै आफ्नै छोराछोरी नि नानी।
अहिले फेरि कुराकानी गर्छु। अहिले सलक पनि भन्छु भन्नुभएको छ हजुरले, रमाइलो गर्नुहुन्छ। नातिनी पनि यति रमाइलो नाच्नुहुन्छ, हजुरआमाले सिकाएर त होला नि धेरै।
हो, अब एक दुईवटा श्लोक त अब भनौँ त नानी।
ल भनिहाल्नु, भनिदिनुहोस् न, भनिदिनु।
लु। लक्ष्मी पार्वती विष्णु रुद्र जमुरा श्रीचन्द्र सूर्यहरू सबलाई पनि म पुकार्दछु, यसो गरे देउता जति छन् बरु। हे राजन अब लौ कञ्च निर्गको जस्ता हिसाबले गरी। उद्रान श्री हरिले गरे सुन तिमी एकाग्र मुन भए धरी। परधम्मे गजधम्म आदिहरूका छोराहरू सब जम्मा भइकन खेल्दथ्यौ र खुसी भए एक दिन बगैँचामा। धेरबेर खेली थकित भइकन पियास लाग्यो र दुखी भई। हे गोपीहरू औ तिमी सबहरू नाङ्गै नआओ यहाँ, आफ्ना वस्त्र चिनेर लाऊ सबले मेरा अगाडिमा। हे कृष्ण तिमीले ती लुगा लुकाए राख्यौ ठुला रुखमा।
अहिलेको समयमा भएको भए तपाईँ अलि अहिलेको अवस्थाको भए त गीतहरू धेरै रेकर्ड गर्नुहुन्थ्यो होला। पहिला पहिला त रेडियो सुन्ने मात्रै थियो होला।
हाम्रो पाला त रेडियो नै थिएन बाबु, म गहनामा गोठालामा गीत गाएर थर्काइदिन्थेँ नानी। हो हो साँच्चै पो त,
थर्काउनु भयो।
थर्काइदिन्थेँ म गोठालामा।
अरू के के हुन्थ्यो? अरू अरू रमाइलो कुराहरू सुन्न मन लाग्यो हजुर।
रमाइलो पनि नाचेर गीत गाएर म रमाइलो पार्थेँ साँच्चै। गोठालामा चाहिँ बाख्रा गोठालो, भेडा गोठालो, वस्तु 10-12 माउता भैँसी पालेका मेरा बाबाका पालामा। त्यत्र भैँसी गोठामा गीत गाएरै म ती भैँसी हेरेर ल्याउँथेँ।
ए धेरै पहिला पहिला कुराहरू सुन्नलाई आज भोलिका युवाहरूले धेरै खोज्नुहुन्छ कस्तो हुन्थ्यो होला भनेर। हजुरले आज सम्झाइदिनु भयो धेरै कुराहरू। अहिले फेरि कुराकानी गरौँला। अब एकछिन अब बन्दनालाई कुराकानी गर्छु अलिक नजिकतिर पुगेर, किनकि अब अरू कुराहरू त मैले धेरै गरेको थिएँ। मैले अहिले भर्खर भने ठुलो मम्मी यति रमाइलो यहीँ हुनुहुँदो रहेछ, अरू कतिजना हुनुहुन्थ्यो होला, धेरैसँग कुराकानी गर्न पाइएन। यहाँ आउँदाखेरि विशेष गरी त अब पढाइको सिलसिलामा काठमाडौँ बस्नु पऱ्यो, कतिको रमाइलो हुन्छ घरतिर बस्दा?
यता आउँदा त छुट्टै रमाइलो हुन्छ, किनभने यहाँ त अब हामीले कति कुरा नथाहा पाएको हुन्छ नि त। अब यहाँ अब उहाँहरूले नै अब यसरी नै मैले यस्तो गीत अहिलेसम्म सुनेकै थिइनँ, उहाँले जसरी गाउनुभयो अनि उहाँले अब पहिला यस्तो गर्थ्यो उस्तो गर्थ्यो, कतिले भन्नुहुन्छ नि त म हाम्रो जमानामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, रेडियो हुँदैन थियो, यो सबै सुन्दाखेरि अचम्म लाग्छ। अनि यो सबै सुन्न पाउँदा रमाइलो लाग्छ। अनि सबैजना यसरी भेला भएर भेट्न आउनुहुन्छ, अनि यहाँ आयो भन्ने थाहा पाउने बित्तिकै सबैजनाले कति माया गर्नुहुन्छ, अनि त्यो सबै सम्झेर चाहिँ घर जाम जाम जस्तो जहिले पनि लाग्छ।
ओके, यस्तो भनिरहँदाखेरि यति उमेर पुगेको आमाले हो
अनि आउँछस् के त कहिलेकाहीँ फोटो चाहिँ पठाइदिनु है एउटा,
हजुरसँग फोटो खिच्न मन छ सँगै नातिनीसँग?
अब एउटा मेरो नि खिचेर लानु है बाबु,
हजुरको मैले भिडियो पनि खिचेको छु, धेरैले हेर्नुहुन्छ, फोटो पनि खिच्छु अहिले है।
अब एउटा फोटो
ल अब नातिनीले एउटा गीत गाइदिनु भन्नु पर्यो तपाईँले।
लु लु गागा बाबु, अनि म पनि गाउँछु
ल त अब कुन गीत गाउने होला? हुन त नाच्ने मान्छे धेरै गीत गाउनु त नआउला, तर पनि मुख मिलाउनु त आउँछ पक्कै।
खै गीत त गाउनै आउँदैन।
कुनै च्यालेन्ज भयो नि त अब यहाँ 80 वर्ष लगभग लगभग पुग्नु भएको ठुलो आमाले यसरी गाउँदाखेरि आफूले त गाउनु पऱ्यो। अनि अरूले थपिदिनुहुन्छ नि त यहाँ सुरु गरेपछि।
तिम्रो हात समाई आँट बटुल्छु, तिम्रो काँधमा दुःख भुलाउँछु, मेरो प्यारो मेरो प्यारो मेरो प्यारो प्यारो मान्छे साथै हुँदा म काँडाको बाटो पनि हिँड्नेछु।
ओके ओके, मिठो गीत गाउनु रहेछ। अब यो कुरा आमालाई सोध्छु, आमाले केही बुझ्नुभयो यो गीतले के भनेको? गीत गाइन् नाति छोरीले।
गीत।
गीत गाई खोइ अचलभरिको गीत त्यस्तो, उहिलेको त्यस्तो नानी।
आजभोलिको गीत हेर्नु त
उहिलेको राम्रो कि अचलको?
मलाई त तपाईँको राम्रो लाग्यो, उहिलेकै गीत राम्रो लाग्यो,
होइन उहिलेको नि। ऊ बद्री केदार गएँ म, मजाले गाडीमा गीत गाउँदा लु नाचे पनि कस्तो राम्रो भने सबैले।
उहिलेकै राम्रो छ। त्यसो भए अब समय अनुसार चल्न पर्यो। अब हिजो अस्ति तपाईँको बेलामा अर्कै थियो। ओके, अब एकछिन फेरि रामदाईतिर पुग्छु म। अब यो कुराकानी गर्दै गर्दा मैले विशेष गरी आज रमाइलो माहौल मात्रै बनाउँछु भनेर मैले जमघट भयो। अरू कुरा भन्दा पनि घरतिरको गाउँतिरको रमाइलो कस्तो हुन्छ भनेर सुरु गर्न खोजियो। तपाईँ पनि अलिक कम कमै आउनुहुन्छ गाउँमा कि काठमाडौँको काम सिलसिलाले?
अब काठमाडौँमा पेसा व्यवसायमा अल्झिएपछि आइराख्ने मन हुँदाखेरि पनि आइराख्न नपाउने, तर पोहोरको साल अलि बाक्लै नै आएँ म होइन। तर जे होस् गाउँघर आइराख्नु मन लाग्छ। म काठमाडौँमा बसे पनि, युरोप अमेरिका पुगे पनि म यही पाखो, यो गाउँ, यो घर यतैतिर सपनामा पनि घुमिराखेको हुन्छु होइन। त्यसले गर्दा मलाई चाहिँ गाउँघर आइराख्नु मन लाग्छ।
पक्कै पनि अहिले बन्दनाले यो नाम राख्दै गर्दा अर्को जिम्मेवारी पनि अझै थपिएको छ। गाउँका साराले अथवा देशभरिकाले यति माया गर्नुभएको छ, अब के गर्लिन अथवा उनको भविष्यमा गाउँलाई अझै चिनाउनुपर्छ भन्ने भाव होला। गाउँमा धेरै विकासका कामहरू गर्न अझै बाँकी होला। कतिको जिम्मेवारी थपिएको अझै बोध भइरहेछ।
एकदमै अघि मैले एउटा कार्यक्रममा पनि भने, स्वभावैले अलिकति अगाडि बढिसकेपछि समाजले आश गर्छ। त्यो आशालाई फुलफिल गर्नको लागि अब हिजो म एक्लै थिएँ समाजसेवाको केही काममा भने आज छोरी थपिएकी छन्। त्यो सँगसँगै बन्दना नेपाल फाउन्डेसन थपिएको छ। अब यसरी नै समाजको सेवा गर्ने र यस्तै भावी योजनाहरू समाजकै लागि समाजमै समर्पित भावी योजनाहरू मैले बनाएको छु। भोलिका दिनमा अझै बाक्लै आइन्छ होला गाउँतिर। धेरै रमाइलो हुन्छ, किनकि आज मेरो छोरीले विश्व रेकर्ड राख्दै गर्दाखेरि यहीँ दाईहरू हुनुहुन्छ, आदरणीय छत्र दाई, हाम्रो रूप सर, उहाँ मेरो गुरु पनि हो। उहाँले मलाई टिचिङ गर्नुभएको, पढाउनु भएको हो। त्यतिखेर सुरुमा एउटा क्लब थियो यहाँ, त्यही क्लबले मलाई गीत सङ्गीततिर धकेलेको हो, उहाँहरूकै प्रेरणाले। त्यही प्रेरणाले म गीत सङ्गीतमा धकेल्ने, त्यही प्रेरणाले आज बेस चाहिँ त्यही हो, त्यही प्रेरणाबाट आज छोरी पनि यस क्षेत्रमा लागेर विश्व रेकर्ड राखेकी छ। त्यसैले यो क्षेत्रको एउटा ठुलो उपलब्धि हो।
अब यति भनिरहँदा अहिले मैले आमालाई गीत गाउन लगाएँ, छोरीलाई गीत गाउन लगाएँ, मेन गायक भनेको बाबा हुनुहुन्छ यहाँ। अब पहिला पहिलाको गीत अथवा तपाईँले आफूले रेकर्ड गरेको गीत कुन सुन्ने होला यतिखेर?
हजुर, गीतहरू त अब धेरै छन् होइन। अब अघि हाम्रो भाउजूले भन्नुभयो गीतहरू अब अहिलेका गीतहरू अलि मोडर्न भएका छन्, तिनै गीतहरू तिनै शब्द पनि अहिले आएर अलिक मोडर्न जस्तो पप गीत जस्तो सुनिन्छन् होइन, अलिकति मोडिफाई भएका छन्। तर नेचुरल गीतहरू चाहिँ जुन अघि भाउजूले गाउनुभयो, यस्ता गीतहरू यस्ता चाहिँ चिजहरू गाउँमा छन् लुकेका। उहाँले अघि पनि भन्नुभयो, उहाँको श्लोकमा हामीले सुन्यौँ धेरै शब्दहरू होइन। अब त्यति धेरै शब्द साँच्चै हामीले भन्ने हो भने त पक्कै हेर्नै पर्छ होइन, कपीमा कोरेरै हेर्नुपर्ने हुन्छ। तर उहाँहरूको जस्तो त अब हामी अहिले गर्न सक्दैनौँ। अब गीतकै कुरा गर्दाखेरि मैले सुरुमा यही पाखा हुँदी घाँस दाउरा गर्दाखेरि गाएको गीत यहाँ आएपछि मलाई याद आउँछ। सुरुमा मैले चाहिँ क्लबहरूमा गाउँथेँ, उहाँ दाईहरू नै हो मलाई चाहिँ अगाडि बढाउने होइन। त्यो चाहिँ मैले एउटा यो घाँस र दाउरामा अल्झेको छोरीको जीवन, वर्षाको झरीले रुझाउँछ सुखी छु नभन, अनि यस्तो खालको।
एक टुक्का पनि यति मिठो छ होइन। आजभोलिका गीतहरू युट्युबमा भ्युज बढाउनका लागि अथवा चर्चा कमाउनका लागि मात्रै बनाइन्छ। यस्ता खालका गीतहरू साँच्चै नै हराएका छन्। यस्तो भनिरहँदाखेरि अब राम नेपालको गीतहरू अब आउँछन् कि नै, अथवा ती एउटा इतिहास थियो भनेर मात्रै सम्झिने?
धेरै मिडियाले मलाई क्वेसन गर्नुभयो, तपाईँ आफ्नो प्रतिभालाई किन पछाडि पार्दै हुनुहुन्छ, यो स्वर भन्ने चिज, कला भन्ने चिज यो एउटा जो कहिले पाउने चिज होइन।
पाएको चिजलाई तपाईँले माया मार्नु भने तपाईँलाई यसले चाहिँ राम्रो हुँदैन भनेर भन्दै हुन्छ। र मैले अब सिर्जनाका कामहरूलाई पनि अब निरन्तरता दिन्छु र एउटा सम्भवतः सकेसम्म एउटा राम्रो खालको गीत रेकर्डिङ गरेर मेरो छोरीकै उसबाट म्युजिक भिडियो बनाउने सोच पनि बनाइरहेको छु।
त्यो चाँडै हेर्न पाइयोस्। अन्तिममा म दाईलाई अब चाहिँ के सन्देश दिनुहुन्छ हाम्रो गाउँबाट, हाम्रो गाउँकी छोरी यही हुन् होइन भनेर विश्व समूहले हेरिरहनु भएको छ हामीलाई, देशभित्रकाले देश बाहिरकाले, के भन्नुहुन्छ बन्दनाको बारेमा?
बन्दना बहिनीको बारेमा एउटा कन्याकुमारीका रूपमा चाहिँ महिलामा जन्म लिएर भगवतीले आत्मामा बास गरेको हुनाले सरस्वती माताले चाहिँ एकदम कण्ठमा, सावित्राले चाहिँ पैतालामा एकदम बास गरेका हुनाले उत्तीर्ण भएर 126 घन्टा चाहिँ प्रतियोगितामा नाचेर उत्तीर्ण भएकी छन्। र हामीले मान मान्नुपर्छ। आकाश कति अग्लो छ त्यस्तै अग्लो सम्झिनुपर्छ। र के भनाइ छ भने अघि धेर त पढेको छैन मैले, अलिकति 5-6 हटी होइन डटी लड्ने भन्ने हामीले पढेका थियौँ। डटेर, हटेर होइन डटेर बहिनी उत्तीर्ण भएकी छन्। लोकगीत, पूर्वेली लोकगीत गाउँठाउँलाई सङ्घाटेको पनि म सुनाउँछु तपाईँहरूलाई, आज सुनाउन पाएँ। र भजन भन्नुभएको छ, यो भजन छ नि त, हाम्रो त एउटा भजनको परिमाण छ र यो भजनको एउटा अलिकति चुड्का भजन म गाइदिन्छु है त सर। छोटो मिठो त हो त, अब लामो त के, तर लामै गर्न पनि सकिन्छ, निन्द्रा लाग्दैन मलाई।
बस्नु त दाइ, बस्नु बस्नु, उतिर सर्दैन यस्तो त्यहाँ बस्नु बस्नु बस्नु, किन हुँदैन?
16,000 गोपिनीका 16,000 सारी, 16,000 गोपिनीका 16,000 सारी, साना साना कृष्णजीले एकै पोको पारी। हरे कृष्ण दयाका खानी हामीलाई कहिले प्रभु गोलोक लाने हो। हरे कृष्ण दयाका खानी हामीलाई कहिले कृष्ण गोलोक लाने हो। गोलोकवासी अविनाशी हरे हरे कृष्ण, गोलोकवासी अविनाशी हरे हरे कृष्ण, गाउँछौँ भजन कीर्तन गर्छौँ तिम्रै लायो तृष्णा। हरे कृष्ण गोलोकवासी श्री कृष्ण परमात्मा अविनाशी। सलाल बग्ने माङ माङे खोला अरुणको दोभानमा लै लै, सलाल बग्ने माङ माङे खोला अरुणको दोभानमा लै लै, बिरानो माया लाइएछ यो कच्चा जोबानमा लै लै, यो कच्चा जोबानमा, यो कच्चा जोबानमा लै लै, यो कच्चा जोबानमा। उत्तरमा हेर्दा टल्किन्छन् हिमाल पानीका झरना हो, उत्तरमा हेर्दा टल्किन्छन् हिमाल पानीका झरना हो, हात्ती खर्क सल्लेमा जन्म भो कहाँ होला मरण नारायण, कहाँ होला मरण, हात्ती खर्क सल्लेमा जन्म भो कहाँ होला मरण नारायण, कहाँ होला मरण। सलाल बग्ने माङ माङे खोला अरुणको दोभानमा हो, सलाल बग्ने माङ माङे खोला अरुणको दोभानमा हो, बिरानो माया लाइएछ, बिरानो माया लाइएछ यो कच्चा चोलामा नारायण, यो कच्चा चोलामा, यो कच्चा चोलामा नारायण, यो कच्चा चोलामा।
पटेको डाँडा पश्चिममा राम्चे वन, पूर्वमा हेर्दा पटेको डाँडा पश्चिममा राम्चे वन, बितेका दिनलाई सम्झिँदा लाग्छ नि रुन मन साथी, लाग्छ नि रुन मन, बितेका दिनलाई सम्झिँदा लाग्छ नि रुन मन साथी, लाग्छ नि रुन मन। तम्मर नदी बढेर आयो त्रिपिनी दोबाना हो।
लामो समयसम्म गीत गाउनुहुन्छ जस्तो लाग्यो। तिमी लामोसँग नाच्दै गर्दा कतै लामो समयसम्म गीत गाएर रेकर्ड राख्नुहुन्छ कि भन्ने पनि लागिरहेछ। सक्नुहुन्छ? कति घन्टा सक्नुहुन्छ होला?
हजुर म लागे
कति दिन जाला त?
हजुर
कति दिन जाला त?
गाउनु मात्रै भने ठाउँ ठाउँमा झोलाइलो पदार्थ खाएर हो कि फलफुल खाएर अब घरको त्यसो पानी सानी सरासुरो खाँदा
एक घन्टामा 5 मिनट पनि पाइन्छ बस्न, त्यही खाने समय
गाउँछु होला सर। म 4-5 घन्टै गाउँछु जस्तो लाग्छ।
4-5 घन्टा।
गाउँछु।
तर रेकर्ड राख्न तोड्नलाई त फेरि 4-5 दिनै चाहियो भने सकिँदो रहन्छ यो चाहिँ।
घन्टाले।
अब फेरि म थप्छु है लोकगीत, यही लोकगीत म फेरि थप्छु ल सर। अहिलेको लोकगीत
ल अहिले एकछिनमा गीत गाउँछौँ हामी, फेरि गीत त गाउँछौँ नै हामीले होइन? यो रेकर्ड राख्न सक्नुहुन्छ कि नै भनेर सोध्न खोजेको मैले।
त्यही तुर्न नसकेर मेरो अधुरो रहन्छ।
ल म अहिले त्यो त कन्टिन्यू गर्छु अहिले। म त जस्ट तपाईँले अहिले गीत गाउन 4-5 दिनै सक्ने रहेछ कि भनेर, कतै अर्को रेकर्ड फेरि यही गाउँबाट जान्छ कि भनेर मैले सोध्न खोजेको।
जान सक्छ
भोलि पर्सि ट्राई गर्दै गर्नु होला।
सर, जान सक्छ। त्यो चाहिँ एकदम नि त्यो के भनेको छ भने अब यो के भन्छ भने बेटी फुल अथवा चार्ज फुल छ छैन, आज मेरो चार्ज फुल छैन भन्छ क्या कोही नामरी भर्दा। चार्ज फुल भनेको छ नि, चार्ज फुल भनेको कस्तो भने सर, व्यवहारमा साथीभाइबाट गौरवबाट उत्तरणी भएर त्यो दिन आफ्नो मन हरभर हुनुपर्छ। हरभर भएका दिन त्यो गीत कति मजाले आउँछ भने गुनासो भएका दिन त्यही गीत रोकिन्छ। यो बाणी त्यस्तो हो क्या।
आज त दिन आएको छ, अलिक गीत सुन्छौँ। हुन्छ, निकै रमाइलो भयो सबैजना यहाँ राष्ट्रिय कलाकार भन्दा नि कम लागेन होइन, मलाई त्यति आनन्द आइरहेछ सुन्नको लागि।
तपाईँहरूका साथमा
त्यही अनुसार कुराकानी पनि भइरहेछ। यो गाउँमा आइरहँदाखेरि धेरै रमाइलो भयो। सबैजनालाई साथ दिनुहुने, गाएर सँगै बसेर सबैजनालाई धेरै धन्यवाद छ।
म 55 वर्ष उमेर पनि नाच्न नाच्छु सर, नाच्दैन कहाँ कम छु र, नाच्छु किन त म।
हस्, thank you, thank you. A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शक पनि यतिखेर म धनकुटाको महालक्ष्मी नगरपालिकामा आएको छु। धनकुटाको महालक्ष्मी नगरपालिकामा आउँदै गर्दा 126 घन्टा नाचेकी बन्दना नेपालको गृह जिल्ला हो यो। उनी जन्मिएको ठाउँ यही हो र यो भनिरहँदा म यो ठाउँ कहाँ बसेर बोलिरहेको छु तपाईँलाई अचम्म लाग्न सक्छ। Shri Jalpadevi English boarding school यो अहिले म बोलिरहेको ठाउँको नाम हो अथवा यो बोर्डिङको नाम हो। यो बोर्डिङमा 200 भन्दा बढी स्टुडेन्टहरू हुनुहुन्छ र 8 कक्षासम्म पढाइ हुन्छ। एउटा सानो गाउँ, त्यसमाथि पनि सानो बोर्डिङ, राम्रो पढाइ। म यहाँ वातावरण निकै रमाइलो लाग्यो र 126 घन्टा नाचेर विश्व कीर्तिमानी राखेकी बन्दना नेपालको छिमेकी गाउँ अथवा उनको नजिकैको घरको छेउको बोर्डिङ हो। उनलाई स्वागत गर्नका लागि, उनीसँग कुराकानी गर्नका लागि, उनीसँग फोटो खिचाउनका लागि यहाँका विद्यार्थीहरू निकै आतुर हुनुहुन्छ। अचम्म लाग्यो, 126 घन्टासम्म पनि कोही नाच्न सक्छ र? एउटा सानो बच्चाले भनेको कुरा हो यो। एउटा 10-12 वर्ष पनि नपुगेको बच्चाको यो भनाइ सुन्दा, यो कुराकानी सुन्दा अचम्म लाग्यो र भोलि म पनि केही गर्छु भनेको त्यो बच्चाले कुराकानी गरेको देख्दा मलाई पनि अचम्म लाग्यो, निकै माया पनि लाग्यो र उसको जागर, उसको योजना, उसको उद्देश्य देख्दाखेरि साँच्चै नै सबै विद्यार्थीमा यो उद्देश्य हुनुपर्छ जस्तो लाग्यो र त्यसैले हामी आएका छौँ। बन्दना नेपाल यहाँ आएकी छन्, हामी उनीसँग कुराकानी गर्छौँ र यहाँका विद्यार्थीहरूको माहौल, उहाँहरूले स्वागत गर्नुभएको तपाईँलाई देखाउनेछौँ। हामीसँग रहनुहोला।
क्षमता भएका मान्छेहरूको एउटा कीर्तिमान हो, त्यो इतिहास हो, जोसँग असाधारण क्षमता प्रस्तुत गरेर विश्वभरि जसले आफूलाई प्रस्तुत गर्न सक्छ त्यस्ता मान्छेहरूको एउटा बुक हो यो Guinness Book of the World Record. तपाईँहरूले अबको केही समयपछि, केही वर्षपछि बन्दना नेपालको जीवनी पढ्न पाउनुहुनेछ तपाईँहरूको पाठ्य पुस्तकमा। विश्वको सबैभन्दा लामो समय नृत्य गर्ने, कल्चरल नृत्य गर्ने बन्दना नेपाल भनेर त्यो पाठ्य पुस्तकमा अब केही समयपछि आउनेछ। Guinness Book of the World Record भनेको त्यही हो। मेहनतको फल असाध्यै मिठो हुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ। आज बन्दना नेपाल 17 वर्षको छिन्। मेहनत गर्दा कठोर परिश्रम गर्दा मेहनतको फल निकै मिठो हुन्छ भन्ने कुरा तपाईँहरूले देख्नुभएको छ।
आजको यो सुन्दर समयमा हाम्रो यस श्री जाल्पादेवी इङ्ग्लिस बोर्डिङ स्कुलमा पाल्नुभएका हाम्रो सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई हाम्रो यो विद्यालयको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। नमस्कार छ हजुरहरूलाई। र विशेष गरिकन यो छोटो समय जुन यहाँहरूले हाम्रो लागि यहाँले छुट्याएर आइदिनु भएको छ, हामी एकदमै गौरवान्वित भएका छौँ। हामी यसरी हाम्रो यो विद्यालयको तर्फबाट यसरी हजुरहरूलाई स्वागत गर्न पाउँदा अनि हजुरहरूको मुहारहरूलाई हेर्न पाउँदा हामी साँच्चै नै सम्पूर्ण विद्यालय परिवार हामी हर्षित भएका छौँ। अनि विशेष गरिकन आजको यो सानो कार्यक्रम अब अवसर गर्ने मौका हामीले पायौँ। हुन त यो कुनै हाम्रो औपचारिक कार्यक्रम होइन, हाम्रो कुनै यो पूर्व नियोजित अथवा पूर्व निर्धारित कार्यक्रम पनि होइन, तरै भए तापनि अनौपचारिक रूपमा यसरी हजुरहरूलाई हाम्रो यस विद्यालयको प्राङ्गणमा पाउनु हामी आफैको लागि एकदमै ठुलो गौरव र हर्षको कुरा हो। र हामी हाम्रो सम्पूर्ण विद्यालयको तर्फबाट हजुरहरूलाई हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरिकन हामीले त्यस्तो ठुलो कुनै पनि त्यस्तो ठुलो विशेष आयोजना हामीले केही पनि गर्न सकेका छैनौँ। र भन्नुपर्दाखेरि विशेष गरेर हामी सबैलाई थाहा छ कि हाम्रो बन्दना नेपालजी जो केही समय अगाडि मात्र उहाँले हालसम्ममा विश्वमा कसैले पनि गर्न नसकेको जुन एउटा अचम्म र उदेकको काम 126 घन्टा निरन्तर रूपमा नाचेर चाहिँ उहाँले जुन एउटा विश्व कीर्तिमान कायम गर्नुभएको छ। अनि विश्वका अनगिन्ती मानिसहरूमध्ये थोरै मानिसहरूले मात्र त्यस्तो स्थान पाउँदछन्। Guinness book of the world रेकर्डमा नाम लेख्ने मौका एकदमै कमी मात्रामा व्यक्तिहरूले मात्र पाउँदछन्। अनि त्यस्तो एकदमै गौरवमय होइन एउटा इतिहास कोर्न सफल हुनुहुने हाम्रो आदरणीय चेली होइन हाम्रो श्री बन्दना नेपालज्यूलाई हामीले हाम्रो विद्यालयको तर्फबाट स्वागत गर्ने एउटा सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यसरी हजुर हाम्रो माझमा आइदिनु भयो, हामी एकदमै धेरै खुसी छौँ। हामी त्यस्तो ठुलो, मैले अघि नै भने त्यस्तो ठुलो भव्य कार्यक्रम हामीले केही पनि गरेका छैनौँ, मात्र हजुरलाई हाम्रो विद्यालयको तर्फबाट स्वागत गर्न पाउनु अनि हजुरको यसरी भनौँ दर्शन पाउनु हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ होइन अनि उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रै छिमेकी होइन हाम्रै गाउँघरमा हुर्किनु भएको, बढ्नु भएको अनि यही ठाउँमा होइन उहाँले एकदमै सङ्घर्ष गरेर अहिले यो 17 वर्षको उमेरमा नै उहाँले चाहिँ एउटा विश्व कीर्तिमान कायम गर्नु भनेको चाहिँ चान्चुने कुरा होइन। सपना धेरैले देखेका हुन्छन्, तर त्यो सपना एकदमै थोरै मात्राको कम, थोरै मात्रा मान्छेको त्यो सपना पुरा हुने गर्दछ। तर केही समय अगाडि मात्र उहाँले चाहिँ एउटा विश्व कीर्तिमान कायम गर्दै होइन यो देशको मात्र नभएर होइन हामी यो महालक्ष्मी नगरपालिकाकै होइन एउटा गौरवको रूपमा चाहिँ उहाँ चुनिनु भएको छ। अनि यहाँबाट उहाँले स्टार्ट गरेर चाहिँ उहाँ एउटा देशव्यापी मात्र नभएर एउटा विश्वव्यापी रूपमा चाहिँ उहाँ चाहिँ एउटा प्रख्यात हुनुभएको छ। आदरणीय संस्थापक श्री भूमिराज पौडेलज्यूलाई उहाँले हाम्रो विशेष अतिथिज्यूहरूलाई हाम्रो विद्यालयको परिवारको तर्फबाट उहाँले स्वागत गरिसक्नु भएको छ। र यसरी नै म अनुरोध गर्न चाहन्छु हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री कोशराज पराजुलीज्यूलाई पनि, उहाँले पनि हाम्रो पाहुनाज्यूहरूलाई माला लगाइदिएर स्वागत गरिदिनुहुनेछ। ताली बजाउने सबैजनाले। र हजुरहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, हजुरहरूको एउटा फोटो हाम्रो एउटा मोबाइलमा एउटा भित्तामा राख्न पाउनु हाम्रो लागि एउटा ठुलो सौभाग्य हुनेछ। अनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ हजुरलाई, कृपया हाम्रो विद्यार्थी भाइ बहिनीहरू र हामी सम्पूर्ण विद्यालय परिवारको माझमा एउटा हजुरले फोटो खिच्नको लागि हजुरले एउटा कष्ट गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।